नमस्ते and good morning to all. अब चाहिँ विश्वकपको यात्रामा नेपाल चाहिँ अबको म्याचमा चाहिँ साउथ अफ्रिकासँग खेल्न गइरहेको छ, जसमा चाहिँ अब नेपालले चाहिँ जित्नुपर्ने दबाब रहेको छ।
अबका
दुईवटा म्याच चाहिँ नेपालले जित्नै पर्ने दबाब छ, जसमा चाहिँ हिजो भएको म्याचले पनि के म्याटर राख्छ भने दुइटै अब जुन टिमले जित्दा पनि नेपाललाई घाटा त घाटा नै छ, किनभने अस्ति श्रीलङ्कासँगको म्याचमा चाहिँ वर्षाको कारण रोकिँदाखेरि चाहिँ नेपाल र श्रीलङ्काले एक एक अङ्क बाँडेको थियो भने श्रीलङ्का चाहिँ अब सुपर एटबाट बाहिरी नै सकेको छ भन्न पनि मिल्यो। त्यसै साउथ अफ्रिका चाहिँ अब चाहिँ सुपर एटमा प्रवेश गरिसकेकोले अबको म्याच चाहिँ साउथ अफ्रिकासँग भएकोले नेपालले जित्नै पर्नेछ। अहिलेसम्मको म्याचमा चाहिँ सन्दीप लामिछाने, लेग स्पिनर सन्दीप लामिछाने चाहिँ टिममा नभएको हुनाले केही कमजोर नेपालको टिम मानिए तापनि अबको समयमा चाहिँ केही आशा चाहिँ छ, जसले गर्दा नेपालले जित्छ कि भन्ने एउटा हुटहुटी नेपाली फ्यानहरूमा रहेको छ र जित्नु नै पर्छ भन्ने हाम्रो बुझाइ पनि हो। जसमा चाहिँ दिपेन्द्र सिंह ऐरीको पनि खासै फर्म देखिएको छैन, अबका म्याचहरूमा सुध्रिँदै जानेछ। नेपालले चाहिँ अब म्याच खेल्दाखेरि चाहिँ विभिन्न किसिमका कन्डिसनहरूबाट अगाडि बढ्छ। अबका म्याचहरूमा चाहिँ साउथ अफ्रिका र बङ्गलादेशसँग चाहिँ असार 3मा र साउथ अफ्रिकासँग चाहिँ असार 1 गते भोलि नै रहेको छ, जसमा चाहिँ हाम्रा सन्दीप लामिछाने लेग स्पिनर चाहिँ वेस्ट इन्डिज पुगिसकेका छन्। अबका दुइटै म्याच चाहिँ वेस्ट इन्डिजमा हुने भएकाले।